प्रस्तुत छ 2078 साल श्रावण महिनाको 21 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल देवदेवताको कृपा रहोस्, भगवान पशुपतिनाथको कृपाले सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल श्रावण महिनाको 21 गते बिहिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाई सन् 2021 अगस्त महिनाको 5 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा द्वादशी तिथि आज बेलुकाको 4:02 सम्म, त्यस पछाडि त्रयोदशी आर्द्रा नक्षत्र आज अहोरात्र रहनेछ। हर्षण योग आज मध्यरात्रिपछि भोलि बिहानको 2:18 सम्म, त्यस पछाडि वज्रयोग। तैतिलकरण आज बेलुकाको 4:02 सम्म, त्यस पछाडि घरकरण। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा काँड योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मिएका बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:30, सूर्यास्त बेलुकाको 6:48 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:50 देखि दिउँसोको 3:30 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:31 देखि बिहानको 7:11 सम्म। रोग उद्वेग बेला बिहानको 7:11 देखि बिहानको 10:31 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्न अथवा कुनै पनि कार्यको थालनी गर्न राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै दही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:31 देखि दिउँसोको 1:50 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:37 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा बुध र सूर्य, चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
यदि मेष राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्राज्ञिक क्षमतामा वृद्धि हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज अलिकति अन्य दिनभन्दा सोच विचार पनि तपाईहरुको फरक हुन सक्ने सम्भावना देखिएको छ र आज बौद्धिक स्तर पनि तपाईहरुको बढ्न सक्छ। हक र अधिकारका लागि आफूले केही हदसम्म प्रयास गरिन्छ, आफ्नो अधिकारको संरक्षणको प्रयास हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। उसो त आज चन्द्रमा पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। घरिघरि तपाईहरुले आफ्ना कार्यक्षेत्रमा हेलचक्रै गर्न सक्ने सम्भावना पनि देखिएको हो। आज अलिकति संयमी बनेर अगाडि बढ्नुपर्छ। रोकिएका कामलाई तपाईहरुले अगाडि बढाउन सक्ने सम्भावना पनि देखिएको छ। अलिकति वातावरण तपाईहरुका लागि चाहिँ सुरम्य बन्न सक्छ, तर केही हदसम्म चाहिँ आफूले सहयोगीहरूको साथ र सहयोग लिनुपर्ने अवस्था पनि देखिएको छ। आफ्नो स्थान अनुसार आफ्नो ठाउँ अनुसार तपाईहरूले चाहिँ अलिकति केही न केही आफूले कर्म गरिराख्नु भएको छ भने आज राम्रै लाभ मिल्न सक्छ। अप्रत्याशित ढङ्गले पनि तपाईहरूलाई चाहिँ लाभ मिल्न सक्छ भन्ने खालको सम्भावना देखिएको छ। अरूले आफूलाई केही हदसम्म चाहिँ कामकाज अथवा आफूले गरेका चाहिँ दैनिक काम धन्दा आदिमा साथ दिन्छन् भन्ने खालको दिन देखिएको छ। आज सामान्य धन आर्जन गर्न पनि तपाईहरू सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। दीर्घकालिक प्रयोजनमा आफूले चाहिँ सञ्चय गरेको धनलाई उपयोग गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आज विभिन्न कठिनाई आदिलाई चाहिँ आफ्नो आत्मबलका कारणले समाधान गर्न सक्नुहुन्छ, केही योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि देखिएको छ। आज वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो नै देखिएको छ। खास गरी तपाईहरूले दैनिक गरेका कामधन्दा आदिबाट प्रवास क्षेत्रमै रहने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्नुहुन्छ। यसको मतलब आज केही अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। अप्ठ्यारोमा आफू पर्दाखेरि आज नजिकका मित्रहरूले आफूलाई चाहिँ केही साथ दिन्छन् अनि तपाईहरूले चाहिँ अलिकति ज्यादा बलभन्दा बुद्धिको उपयोग गर्नुपर्छ, सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ, पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ, यसो गरे राम्रो हुन्छ भन्ने हो। र आज तपाईहरू कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले चाहिँ अलिकति ज्यादा मेहनत गर्नु पर्ला, जस कारणले गर्दा शरीर अलिकति तपाईहरूको चाहिँ दुखेको अथवा शरीरमा चाहिँ केही कमी कमजोरीहरूको चाहिँ महसुस तपाईहरूले गर्न सक्नुहुन्छ। तर अन्य क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने त्यस्तो साह्रो खराब समय होइन। आज तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रै लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको अवस्था देखिएको छ। आफ्नो चाहिँ अलिकति तपाईहरू राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने आफ्नो क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। छात्र छात्रा आदिका लागि पनि दिन शुभ छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आफूले गरेको संकल्प पूरा गर्न सक्ने सम्भावना देखिएको छ। तर आज बोलीमा भने अलिकति केही कन्ट्रोल गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। सामान्य खर्चमा वृद्धि होला, तर सोचेको काम बनाउन भने तपाईहरू सक्षम बन्ने समय पनि हो। आज मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने सम्भावना हो, तर आज तपाईहरूले वैदेशिक कुनै पनि कामकाज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा सोच विचार पुर्याउनु होला। कहीँ रुपैयाँ पैसा फस्न सक्ने अथवा कतै हराउन सक्ने सम्भावना पनि केही हदसम्म चाहिँ देखिएको छ। कतै टाढाको यात्रा गर्ने सोच तपाईहरूले बनाउन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा केही योजना बन्न सक्छ भन्ने पनि हो। दिगो फाइदाका लागि आफू अगाडि बढ्न सक्ने सम्भावना त हो, तर बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्ने दिन भने तपाईहरूका लागि राम्रो चाहिँ होइन। आज परिवारजन र कुटुम्बका बीचमा केही खटपट उत्पन्न भएको थियो भने यसलाई तपाईहरूले चाहिँ समाधान गर्न सक्नुहुन्छ। यसको मतलब तपाईहरूको सम्बन्ध बिग्रिएको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज अनुकूल स्थानान्तरणको योग सामान्य हो हुनलाई, तर आजको दिनमा अलिकति ज्यादा होस चाहिँ पुर्याउनु पर्छ है, आफूले चलाउने सवारी साधन आदिको प्रयोगमा पनि भन्ने खालको दिन चाहिँ तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले चाहिँ आफ्ना शुभचिन्तकहरूको चाहिँ सामान्य साथ प्राप्त गर्न सक्ने सम्भावना हो। आफूले गर्ने काममा तपाईहरू निरन्तर खटिरहँदा तपाईहरूको प्रशंसा पनि गर्न चाहिँ सक्छन्, तर प्रशंसा गरे भन्दैमा आफू ज्यादा हौसिहाल्नु चाहिँ हुँदैन। फेरि आजको दिनमा आज तपाईहरूको मेहनतले सम्मानित स्थान दिलाउन सक्ने सम्भावना चाहिँ रहन्छ। आज तपाईहरूले अलिकति ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्ना कामकाज आदिमा ध्यान ज्यादा दिनुपर्ने समय देखिएको छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि अलिकति सोचे जस्तो समय चाहिँ देखिएको होइन। विशेष तपाईहरूले चाहिँ कार्य गर्दै जाँदाखेरिको समयमा, आफूले कर्म गर्दै जाँदाखेरिको समयमा कहीँ न कहीँ चित्त नबुझ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। छात्र छात्रा आदिले आफूसँग भएको ज्ञानको उपयोग गर्दा गर्दै पनि आफू कतै चिप्लिन्छ कि भन्ने खालको सम्भावना देखिएको छ। आजको दिनमा दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू गृहिणी वर्ग आदिले अलिकति ज्यादा घरका कामकाज आदिमा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना देखिएको छ। आज हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले आफ्नो चाहिँ आत्मबल दह्रो बनाउनु पर्छ है भन्ने खालको दिन पनि देखिएको छ। विशेषतः आफ्नो स्वास्थ्यको पनि तपाईहरूले चाहिँ ख्याल पुर्याउनु पर्ने समय देखिएको। समय मध्यम फलदायी हो। प्रेमी प्रेमिकाले थोरै बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरूको राशि मिथुन हो यदि भने आजको दिन आजको समय विचार गर्दा आज आफन्त आदिले तपाईहरूलाई कुनै पनि काममा अगाडि बढ्नका लागि हौसला प्रदान गर्छन् भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले नजिकका मित्रहरूसँग जमघट गर्न सक्ने सम्भावना देखिन्छ अथवा कुनै न कुनै माध्यमद्वारा तपाईहरूको वार्तालाप आदि पनि हुन सक्छ भन्ने हो भने आज आफूले खाने खानपान आदिलाई पनि सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरूले खाने कुराले पनि तपाईहरूलाई आनन्द दिन सक्छ भन्ने खालको समय देखिएको छ। आज आफन्त आदिलाई पनि आफूले साथ र सहयोग गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। आज तपाईहरूका लागि परिवेश पूर्ण खराब चाहिँ होइन, उल्लासमय समय त मान्न सकिन्छ आजको दिनमा, तर तपाईहरूले आफूले गर्नै पर्ने काममा चाहिँ बेलैमा खट्नु भएन भने फेरि बीचमा अलिकति केही न केही आफ्नो मन दुख्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आम्दानीका केही नयाँ स्रोत फेला पर्न सक्ने सम्भावना देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रै लाभ लिन सक्छन्। गरेका कामबाट तपाईहरूलाई चाहिँ राम्रो हुँदाखेरि अलिकति नजिकका व्यक्तिहरूले, घर परिवारका सदस्यहरूले पनि तपाईहरूलाई चाहिँ केही न केही राम्रो शब्दले सम्मान गर्छन् भन्ने खालको सम्भावना देखिएको हो। आज श्रमिक वर्ग आदिका लागि समय राम्रो नै मान्न सकिन्छ। आज नयाँ ज्ञान तपाईहरूले लिन सक्ने सम्भावना देखिएको छ। यसरी राम्रो हुँदा हुँदै पनि फेरि तपाईहरूले अलिकति ज्यादा आफ्नो रुपियाँ पैसा आदिलाई चाहिँ सही व्यवस्थापन गर्ने प्रयत्न गर्नु भएन भने फेरि आज तपाईहरूले धेरै ठुला ऋणहरू अरूलाई दिँदै गर्दाखेरिको समयमा हेलचेक्राइँ गर्नुभयो भने आफूलाई नराम्रो पनि हुन सक्छ। फेरि त्यसलाई उठाउनका लागि चाहिँ आफूले ज्यादा मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले कस्तो मान्छेसँग चाहिँ आफूले व्यवहार गर्दैछु भनेर चाहिँ आज निकै सोच तपाईहरूले पुर्याउनु पर्छ। आज तपाईहरूले कृषि तथा पशुपालन आदिका क्षेत्रमा दिएको समय खेर जाँदैन, राम्रै लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। पितृधन आदिको उपयोगबाट तपाईहरूले लाभ उठाउन सक्ने समय देखिएको छ। आफूसँग भएको शरीरको ऊर्जालाई तपाईहरूले प्रयोग गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि आज पूर्व दिशातिरबाट कार्यको थालनी गरे तपाईहरूलाई राम्रो हुन्छ। आज धर्म कर्म आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सकारात्मक छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा बचेर अगाडि बढ्नुपर्छ, तर पनि तपाईहरूको योजना केही हदसम्म चाहिँ सफल बन्न पनि सक्छ भन्ने खालको दिन देखिएको छ। आज प्रेमी प्रेमिका आदिका लागि पनि आत्तिने समय होइन, एक अर्कालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ। आज छात्र छात्रा आदिले पनि राम्रै लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। कर्मचारी वर्ग आदिले पनि आजको दिनमा गरेको मेहनतको फल सामान्य लिन सक्नुहुन्छ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज छर छिमेकमा सामान्य असमझदारी बन्न सक्ने सम्भावना देखिएको छ। त्यसैले आज हरेक कार्यक्षेत्रमा आफूले थोरै सचेत चाहिँ रहनुपर्छ। तर प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा वैदेशिक क्षेत्रमा चाहिँ कामकाजमा व्यस्त रहने व्यक्तिहरूका लागि भने खासै खराब समय भने होइन। आज तपाईहरूले आफ्ना इप्सित कामनाहरू पूरा गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आफ्नो विचारलाई तौलिएर मात्र आफूले व्यक्त गर्नुहोला। कोही व्यक्तिहरूलाई आफूले सहयोग गर्दा अथवा आफूले सहयोग लिँदाखेरिको समयमा आफ्नो जन्मभूमिभित्र रहने व्यक्तिहरूले आजको दिनमा अलिकति ज्यादा सचेत रहनुपर्छ, दिमाग लगाउनुपर्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। आज आफन्तहरू आफ्ना नजिकबाट थोरै टाढिन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। सामान्य खर्च वर्च आदिमा वृद्धि होला, तर आत्तिन पर्दैन। आज तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूलाई समेट्ने प्रयत्न गरे राम्रो हुनेछ। उसो त चन्द्रमा पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था हो। सामान्य उत्साह र जोस जाँगरमा कमी आउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले धेरै ठुल्ठुलो लगानी नयाँ चाहिँ नगर्नुहोला। पुरानै आफ्ना कार्यक्षेत्र आदिमा लगानी गर्दै हुनुहुन्छ भने त्यस्तो साह्रो डराउनु पनि पर्दैन। फेरि आज तपाईहरूले नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि थोरै सचेत चाहिँ रहनुपर्छ। श्रमको उचित मूल्य प्राप्त गर्नका लागि आजको दिनमा श्रमिक वर्गलाई निकै हम्मे हम्मे पर्न सक्ने सम्भावना देखिएको छ। दैनिक गर्ने बन्द व्यापार आदिबाट सामान्य आफूलाई लाभ होला, तर अन्य दिन जस्तो आफूले सोचे जस्तो अलिकति हुँदैन। आज स्वास्थ्यमा सामान्य कमी कमजोरीहरू तपाईहरूको देखा पर्न सक्ने सम्भावना देखिएको छ। बेलैमा होस पुर्याउनुपर्छ र तपाईहरूले आजको दिनमा खानपानमा पनि सचेत रहनुपर्छ भन्ने खालको समय देखिएको छ। आफ्ना शुभचिन्तक आदिको सुझावलाई तपाईहरूले पालना गर्दा राम्रो हुन्छ कि भन्ने खालको दिन पनि देखिएको हो। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। अनि आफूले कसैलाई केही कुराको निर्णय दिँदै हुनुहुन्छ भने अलिकति सोच्नुपर्छ, बेसुरमा दिएको निर्णयले आफूलाई समस्यामा पार्न सक्छ कि भन्ने खालको दिन देखिएको छ। आज साना साना कामधन्दा आदिमा आफूले ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। खास गरी पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूका इप्सित कामनाहरू चाहिँ पुरा पनि हुन सक्छ कि केही हुन सक्ने ठुला ठुला घटना दुर्घटना आदिबाट बच्न सकिन्छ कि भन्ने खालको अवस्था चाहिँ रहन्छ फेरि। अनि उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहोला, यसो गरे आफूलाई राम्रो हुन्छ। अनि आज तपाईहरू छात्र छात्रा आदिले अलिकति कडा मेहनत गर्नै पर्ने दिन देखिएको छ। प्रेममा पनि आफूले अलिकति सचेत रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता सरस्वती माता, कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
लियो सिंह राशि,
आजको दिन सिंह राशि हुने जनहरूलाई महानुभावहरूलाई कस्तो रहला त भन्दा आज आफूले गरेको श्रमको राम्रो मूल्य तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। श्रमिक वर्ग आदिले आजको दिनमा केही अवसरहरू पनि प्राप्त गर्न सक्ने सम्भावना चाहिँ देखिएको हो। आफू अलिकति लगनशील हुने प्रयत्न भने जरुर गर्नुहोला। आज नयाँ काम र जिम्मेवारी हात पार्ने मौका पनि तपाईहरूलाई सामान्य मिल्न सक्ने सम्भावना चाहिँ देखिएको छ। खास गरी तपाईहरूले पहिलेका कर्मयोगबाट पनि लाभ लिन सक्ने सम्भावना देखिएको हो। धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय सकारात्मक देखिएको छ। आज तपाईहरूले परोपकारजन्य क्रियाकलापहरूमा समय दिन सक्ने सम्भावना हो। आज सबैसँग आफू घुलमिल हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरू अलिकति ज्यादा घरिघरि उत्साहित बनिहाल्नुहुन्छ कि ज्यादा आफूमा चाहिँ फुर्किने पनाले सताउँछ कि भन्ने खालको समय हो। यसलाई चाहिँ थोरै कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ। मङ्गलमय कृत्य सम्पादन गर्ने समय तपाईहरूका लागि देखिएको छ। उसो त चन्द्रमा पनि आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो, तर आज अभिभावक वर्गले सन्तति आदिका चाहिँ पठन पाठन अथवा केही स्वास्थ्य आदिलाई लिएर चाहिँ चिन्ता लिनुपर्ने अवस्था पनि आउन सक्छ। तर बिस्तार बिस्तार गरेर दिनको अन्त्यतिर चिन्ता चाहिँ तपाईहरूको हटेर पनि जान्छ। दिनको सुरुवातमा आफूले ज्यादा विचलित चाहिँ भइ नहाल्नुहोला। आज तपाईहरूले तीर्थाटनको अवसर प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ अथवा आफूलाई यो सोच आउन सक्छ अहिलेको समय र परिस्थितिले आफू तुरुन्त अगाडि बढ्न नसके तापनि आजको दिनमा तपाईहरूले केही योजना बनाउन सक्नुहुन्छ। धेरैले तपाईहरूको तारिफ गर्न सक्छन्। तपाईहरूले गरेको काम केही हदसम्म चाहिँ अरूका लागि कीर्तिको स्रोत बन्न सक्ने सम्भावना देखिएको छ। अथवा तपाईहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ, त्यस कामलाई अरूले हेरेर चाहिँ आफूले केही सिक्न सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरूमा भएको क्षमता, तपाईहरूमा भएको सिप आज बाहिर निकाल्न सक्ने सम्भावना पनि देखिएको छ। आज प्रतिष्ठा कमाउने बेला पनि तपाईहरूका लागि हो। घर गृहस्थीमा केही समस्याहरू देखिहालिए तापनि त्यसलाई तुरुन्त समाधान गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। साझेदारी, पेसा, व्यवसाय आदिमा अगाडि बढ्ने व्यक्तिहरूले पनि ज्यादा आत्तिनुपर्छ भन्ने खालको होइन। आज सुन्तले रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ है भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरुले ज्यादा अलमलमा पर्ने काम चाहिँ नगर्नुहोला। साना साना समस्याहरू आफूले हल गर्न सक्नुहुन्छ, त्यसैले ज्यादा चिन्ता लिनु पर्दैन। छात्र छात्रा आदिका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। आज गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट सुख र सन्तोष नै प्राप्त गर्न सक्ने सम्भावना देखिएको हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन विचार गर्दा आज आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। पूर्ण आलोचनाको शिकार आफू बन्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि होइन। आज सानातिना उपलब्धिले पनि तपाईहरुका आवश्यकताहरू पूरा हुन सक्छ। सामान्य तपाईहरुले लाभ लिँदाखेरि पनि सुख तपाईहरुलाई मिल्छ, सन्तुष्टि मिल्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। उसो त चन्द्रमा पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि हो। आज आस मारेको काम पनि तपाईहरुले बनाउन सक्ने सम्भावना देखिएको छ, तर गोप्य हिसाबले अगाडि बढ्नुपर्छ र गोप्य तरिकाले अगाडि बढ्दा गोप्य रहस्यहरू पनि पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। कर्मचारी वर्ग आदिले हाकिम वर्ग आदिलाई रिझाउन सक्ने सम्भावना देखिएको हो। आज तपाईहरुले अरूलाई रिझाएर केही काम बनाउन सक्नुहुन्छ। उद्योग धन्दा र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुले केही हदसम्म चाहिँ खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुका प्रतिस्पर्धीहरू परास्त हुन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरुप्रति नकारात्मक सोच विचार राख्ने व्यक्तिहरूले नै हार खान्छन् भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। आज सहयोगीहरूले तपाईहरुलाई राम्रै साथ पनि दिन सक्छन् भन्ने खालको अवस्था देखिएको छ। आज तपाईहरुले कुनै पनि नयाँ काम आदिमा अगाडि बढ्ने सोच बनाउँदै हुनुहुन्छ भने सामान्य चाहिँ सकारात्मक समय पनि तपाईहरुका लागि देखिएको छ। सानो प्रयत्नले पनि राम्रै फाइदा तपाईहरुले उठाउन सक्ने सम्भावना देखिएको हो। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति सामान्य चिन्ता त बढ्ला, टेन्सन पनि बढ्ला, तर पनि बिस्तार बिस्तार गरेर यी समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। आज बलभन्दा बुद्धिको उपयोग गर्नुपर्छ। आज आफूले अलिकति ज्यादा सानो बनेर आफ्नो काम बनाउने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। आज तपाईहरुले निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ अनि दक्षिण दिशातिरबाट कार्यको थालनी गर्ने प्रयत्न गरे तपाईहरुका चाहिँ हुन सक्ने घटना दुर्घटना आदिबाट चाहिँ रक्षा हुन्छ र तपाईहरुलाई केही हदसम्म राम्रो हुँदै जान्छ भन्ने हो। र कर्मचारी वर्ग आदिका लागि पनि खासै खराब समय होइन। स्टुडेन्ट वर्ग आदिले पनि आजको दिनमा केही लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई पनि हल गर्न सक्नुहुन्छ। पहिलेदेखि केही समस्याहरू थियो भने विचार मिल्न सक्ने सम्भावना देखिएको छ। सन्तति आदिबाट अभिभावक वर्ग आदि चाहिँ खुसी रहन सक्छन् भन्ने खालको दिन पनि देखिएको हो। ज्यादा तपाईहरूले चिन्ता नै लिनुपर्छ भन्ने खालको अवस्था चाहिँ होइन। कृषक वर्ग आदिका लागि र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन शुभ हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूका टाढिएका कोही शुभचिन्तकहरू छन् भने उनीहरू नजिक हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। जस कारणले गर्दा सामान्य तपाईहरूलाई प्रसन्नता पनि मिल्न सक्छ। तर आज अरूले आफूबाट केही सहयोग लिन्छन् कि अथवा आफूले चाहिँ इमर्जेन्सी अरूको काममा ज्यादा खट्नुपर्छ कि भन्ने खालको सम्भावनाले गर्दा आज आफ्नो गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा चाहिँ अलिकति कहीँ न कहीँ तपाईहरुका त्रुटिहरू देखा पर्न सक्छ अथवा आफ्नो काममा खट्न सकिँदैन कि अथवा हतार हतार अगाडि बढ्दाखेरि चाहिँ काहीँ आफू समस्यामा परिन्छ कि भन्ने खालको अवस्था पनि देखिएको छ। त्यसैले आजको दिनमा आफू सम्हालिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, सुस्त तरिकाले धैर्यवान बनेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरुलाई धेरै ठूलो घाटा चाहिँ नलाग्ला। आज भविष्यका लागि तपाईहरुले केही कुरा सोच्नुपर्ने समय पनि देखिएको छ, तर नयाँ काममा अगाडि बढ्नका लागि चाहिँ आजको दिन त्यति उचित होइन तपाईहरुका लागि। पुरानै कामधन्दा आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने सामान्य सकारात्मक समय चाहिँ हो। फेरि आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। रोकिएका कामधन्दा आदिलाई अगाडि बढाउन सक्ने समय त हो, तर आजको दिनमा तपाईहरुलाई केही जिम्मेवारी हात पर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरुको चाहिँ क्षमता अनुसार तपाईहरुको चाहिँ अलिकति केही न केही पद र प्रतिष्ठामा रहेको त्यो अवस्था अनुसार चाहिँ तपाईहरुलाई सामान्य चाहिँ कार्य बोझ पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज परोपकारजन्य क्रियाकलाप आदिमा समय तपाईहरुले बिताउन सक्ने सम्भावना पनि देखिएको छ। तीर्थाटनका लागि अथवा कतै यात्राका लागि तपाईहरुले सोच्न सक्नुहुन्छ, केही योजना बनाउन सक्नुहुन्छ कि भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। आज तपाईहरुले लक्ष्य प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्ने समय पनि देखिएको छ। अलिकति तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा छ। आफ्नो चाहिँ मन ज्यादा चञ्चल हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले कलेजी रङको ज्यादा प्रयोग गर्नुपर्छ र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरुले लाभ लिन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्नो मेहनतमा तपाईहरुले चाहिँ भर परेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज तपाईहरु कृषक वर्ग हुनुहुन्छ भने लाभ तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज प्रेमीजनले अलिकति ज्यादा आफ्नो व्यवहारलाई सुधार गर्नुपर्ने समय देखिएको छ भने आज तपाईहरुले अलिकति गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज विशेष तपाईहरुले आफूले चाहिँ आफ्ना नजिकका मित्रहरूलाई चाहिँ धनले पनि केही सहयोग गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। छात्र छात्रा आदिका लागि सामान्य मात्र सकारात्मक समय छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कालेजी रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरुको राशि वृश्चिक हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुको कार्य व्यस्तता बढ्न सक्ने सम्भावना देखिएको छ, जस कारणले गर्दा शरीरमा सामान्य कमी कमजोरीको अनुभूति तपाईहरुलाई हुन सक्ने सम्भावना देखिएको हो। र आज तपाईहरुले अलिकति गोप्य तरिकाले कुनै पनि काममा अगाडि बढ्नुपर्छ। आफूले यो काम गर्दैछु भनेर ज्यादा चाहिँ आफूले सार्वजनिक आफ्ना विचारहरूलाई गरेर आफ्नो चाहिँ योजनाहरूलाई गरेर अगाडि बढ्नुहुन्छ भने फेरि बीचमा गएर समस्या पर्न सक्ने सम्भावना देखिन्छ। आजको दिनमा तपाईहरुको मनमा कता कता निराशा र डर उत्पन्न हुन सक्छ, तर पनि तपाईहरुले आफूले गरेको कर्ममा अडिग भएर अगाडि बढ्नुभयो भने, मेहनतमा अडिग भएर अगाडि बढ्नुभयो भने अन्तिममा चाहिँ प्रतिष्ठा पनि मिल्न सक्छ, मान सम्मान पनि मिल्न सक्छ भन्ने खालको सम्भावना पनि देख्न चाहिँ देखिएको छ। यदि तपाईहरु सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई यो अवस्था रहन सक्छ, तर तपाईहरु अन्य क्षेत्रमा हुनुहुन्छ, जस्तै तपाईहरु चाहिँ अलिकति ज्यादा सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने चाहिँ आजको दिनमा तपाईहरुको मान सम्मानमा चाहिँ फेरि गिरावट पनि आउन सक्छ। त्यसैले तपाईहरुले अलिकति सरकारी पद ओहदामा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरु जो कोहीले पनि कुनै न कुनै सरकारी अड्किएका काम धन्दा आदि बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने रुपैयाँ पैसाको खर्च आउन सक्छ, समयको ज्यादा खर्च आउन सक्छ भन्ने खालको समय देखिएको छ। परिवारजनसँगको आत्मीयतामा कमी आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा अलिकति ज्यादा आफूमा रिस राग बढ्न सक्छ, यसलाई कन्ट्रोल गर्नुभयो भने मात्र तपाईहरुलाई राम्रो हुन्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य चाहिँ सकारात्मक समय मान्न सकिन्छ। हुन त तपाईहरुले पनि ज्यादा चिट्ठाबादी अथवा सट्टापट्टा आदिमा चाहिँ अगाडि बढ्ने प्रयत्न चाहिँ नगर्नुहोला। आफूले जे हो गर्दै गरेको काम त्यसैमा तपाईहरुले केन्द्रित भएर अगाडि बढे मात्र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको सम्भावना बोकेको दिन देखिएको छ। आजको दिनमा इच्छा शक्ति तपाईहरुको ज्यादा बढ्न सक्छ। आज तपाईहरुको चाहिँ अलिकति ज्यादा दैनिक उपभोग्य चिजवस्तु आदिमा पनि धन खर्च हुन सक्छ। त्यस्ता चाहिँ चिजवस्तुहरू आफूले किनमेल गरिन्छ कि अनि त्यसमा चाहिँ आफ्नो चाहिँ धन व्यय हुन सक्छ कि भन्ने खालको सम्भावना बोकेको दिन तपाईहरुका लागि देखिएको हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र तपाईहरुका लागि सामान्य मात्र सकारात्मक हो। यसलाई पूर्ण सकारात्मक भन्न मिल्दैन, किनकि आफूले ज्यादा मेहनत गर्नुपर्छ, कम्ती फाइदा हुन्छ। आज गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुका चाहिँ अशुभतामा कमी हुन्छ र धेरै ठुलो हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि फेरि तपाईहरुका लागि देखिएको छ। त्यसैले ज्यादा विचलित हुनु हुँदैन। आजको दिनमा तपाईहरु चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने श्रम मात्र ज्यादा गर्नु पर्ला। छात्र छात्राले आज निकै मेहनत गर्नुपर्ने दिन देखिएको छ। स्वास्थ्यमा तपाईहरुले सुधार ल्याउनका लागि विशेष खानपान आहार विहारमा ध्यान पुर्याउनु पर्ने समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्टदेवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरुको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आँटेका, हाँकेका, ताकेका काममा सामान्य आफूलाई लाभ मिल्न सक्छ, तर ज्यादा आफू हौसिहाल्नु रौसिहाल्नु चाहिँ हुँदैन। आज साथीभाइ आदिबाट तपाईहरुलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज मान सम्मान तपाईहरुले सामान्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। प्रियजनसँग तपाईहरुले रमाइलो गर्न सक्नुहुन्छ। भेटघाटको समय पनि तपाईहरुका लागि देखिएको हो। घुमफिर र मनोरञ्जन आदिका लागि समय तपाईहरुको सामान्य सकारात्मक देखिएको छ, तर रुपैयाँ पैसामा भने ज्यादा तपाईहरुको हानि हुन सक्ने सम्भावना पनि देखिएको हो। तर्क, विवाद र बहस आदिमा पनि तपाईहरुको जित हासिल हुन सक्ने सम्भावना देखिएको छ। अब यसो भनिरहँदा फेरि आफूले लडाईँ झगडा आदिमा अगाडि बढ्नु पनि हुँदैन, फेरि यसो गरियो भने फस्न सकिन्छ। आज आशा गरे अनुरूप तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूबाट पनि सहयोग लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। गरेको प्रयासमा तपाईहरुलाई असफलता मिल्छ भन्ने खालको समय होइन। आज शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा तपाईहरुलाई खुसी मिल्न सक्छ। उमङ्गको वातावरण बन्न सक्ने समय देखिएको हो। आज सुखद समाचार पनि मिल्न सक्छ भन्ने हो। आज उत्साहमा वृद्धि हुन्छ। आँट र हिम्मत तपाईहरुमा बढ्न सक्ने समय हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरु दैनिक खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा निकै जागरुक पनि बन्न सक्नुहुन्छ र लाभ पनि मिल्न सक्छ। दाम्पत्य जीवन सुखद तपाईहरुको बन्न सक्छ, समृद्धशाली बन्न सक्छ भन्ने खालको सम्भावना भए तापनि बेलुकाको समयमा फेरि तपाईहरुको हेलचक्रै ज्यादा बन्न सक्छ। तपाईहरुले आफूमा चाहिँ रिस बढेको महसुस गर्नुहुन्छ। यसलाई कन्ट्रोल गर्नु भएन भने फेरि आफूलाई राम्रो हुन्छ भन्दा भन्दै नराम्रो पनि होला, यसमा सचेत रहनुहोला। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सकारात्मक देखिएको छ। तपाईहरुले चाहिँ हाँके ताकेका कामहरू बनाउन सक्ने सम्भावना पनि देखिएको हो। आज सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने हो। आज पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरु सफल बन्न सक्नुहुन्छ, तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको हो। आज गृहिणी वर्ग आदिले पनि ज्यादा आत्तिने समय चाहिँ होइन। छात्र छात्रा आदिले आजको दिनमा राम्रो लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरुले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एक अर्कालाई बुझ्न सक्ने समय चाहिँ देखिएको छ। कतै यात्राको योजना बनाउनु भएको छ भने पनि तपाईहरु सफल हुन सक्ने समय हो। आज राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। तर शत्रु पक्ष भने तपाईहरुका चाहिँ अलिकति ज्यादा वृद्धि हुन सक्छ, यसलाई भने तपाईहरुले विचार पुर्याउनुपर्छ है भन्ने खालको समय देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन तपाईहरूको मकर राशि हो भने कस्तो रहला त भन्दा विवादास्पद विषयलाई हल गर्नका लागि तपाईहरू सक्षम हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले पैतृक धन सम्पत्ति आदिको उपयोग गर्दै हुनुहुन्छ भने आज सामान्य लाभ तपाईहरूले उठाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको हो। आज तपाईहरूले अलिकति ज्यादा मावली आदिबाट सहयोग लिएर कुनै पनि काम बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो हुन सक्छ, अथवा मातृपक्षबाट अथवा आमाको पक्षबाट पनि सहयोग लिन सक्नुहुन्छ भन्ने हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज पढाइ लेखाइमा तपाईहरूले समय दिइराख्नु भएको छ भने तपाईहरूलाई राम्रै हुन सक्छ। नयाँ ज्ञान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईहरूमा ज्यादा आज चिडचिडेपना बढ्न सक्छ। सानो सानो कुराहरूमा अलिकति ज्यादा आफू आवेशमा आएर बोल्ने, आफूमा अलिकति ज्यादा रिस राग बढ्न सक्ने सम्भावना रहन्छ। यसो भनिरहँदा ज्यादा तपाईहरू विचलित नहुनुहोला। यसलाई कन्ट्रोल गर्ने प्रयत्न गरे तपाईहरूले आजको दिनलाई शुभ बनाउन सक्नुहुन्छ। बन्द व्यापार आदिका क्षेत्रमा सामान्यतया फाइदा मिल्नेछ। ग्राहक वर्ग आदिलाई तपाईहरूले खुसी दिन सक्ने सम्भावना पनि देखिएको छ। रिझाउन सक्नुहुन्छ। आज श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज आम्दानी सामान्य बढ्न सक्छ र ठूलो खर्चको खाँचो चाहिँ तपाईहरूको टर्न सक्ने सम्भावना पनि हो। तर आज अलिकति ज्यादा तपाईहरूले चाहिँ कतै न कतै चाहिँ धन निवेश गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले भरसक नयाँ ठाउँमा अगाडि बढ्दै हुनुहुन्छ, नयाँ क्षेत्रमा धन लगाउँदै हुनुहुन्छ भने चाहिँ जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरूका लागि जायज हुनेछ। आज काममा जग बसाउने मौका पनि तपाईहरूलाई मिल्न चाहिँ सक्छ, केही अवसरहरू आउन सक्छ। आज तत्काल ठूलो फाइदा लिनका लागि तपाईहरूले निकै जुट्नुपर्ने समय पनि देख्न चाहिँ देखिएको छ। त्यसैले अलिकति बिस्तार बिस्तार गरेर लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्नुभयो भने चाहिँ तपाईहरू सफल फेरि बन्न चाहिँ सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले शुभ फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई तपाईहरूले सहयोग पनि गर्न सक्ने सम्भावना देखिएको हो। यसले गर्दा शुभचिन्तकहरूले तपाईहरूलाई साथ दिन सक्छन्, तपाईहरूका अनुयायीहरू बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अलिकति ईर्ष्या गर्ने व्यक्तिहरूले सताए तापनि आत्तिनु पर्दैन। आज आस मारेको नतिजा सकारात्मक हुन सक्ने सम्भावना देखिएको छ। निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने हो र हुन सक्ने सम्भावित समस्याबाट बच्न सक्नुहुन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज स्टुडेन्ट आदिले पनि ज्यादा नआत्तिनुहोला, धैर्यवान बनेर अगाडि बढ्नुहोला। आजको दिनमा कृषक वर्ग आदिले पनि सामान्य लाभ लिन सक्ने समय चाहिँ देखिएको हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आफूसँग भएको प्रतिभा प्रदर्शन गर्न सक्ने समय त हो तपाईहरूका लागि, तर अलिकति ज्यादा हालचक्रैपना तपाईहरूको बढ्न सक्छ। थोरै तपाईहरूको मन विचलित हुन सक्छ, थोरै तपाईहरूमा चाहिँ अलिकति हडबडेपनाले सताउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थिति तपाईहरूमा अलिकति खटपटाहटको स्थिति ज्यादा रहन सक्ने सम्भावना पनि देखिएको छ। यसलाई तपाईहरूले चाहिँ अलिकति कन्ट्रोल गर्न सक्नुभयो भने राम्रो हुनेछ। पुराना समस्याहरूलाई निराकरण गरेर अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुन्छ र अरूले तपाईहरूलाई यस्तो प्रेरणा पनि दिन सक्छन् भन्ने खालको सम्भावना पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था त हो, तर पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था चाहिँ छ फेरि। त्यसैले आजको दिनमा कर्म सिद्धि नै हुन्छ भन्ने हिसाबले अगाडि बढ्न त सक्नुहुन्छ, तर पनि कहीँ न कहीँ चुनौती र समस्याहरू चाहिँ आउँछ कि भन्ने खालको दिन देखिएको हो। सन्तति र भाइबहिनीका समस्याहरूमा तपाईहरूको ध्यान केन्द्रित ज्यादा हुन सक्छ। अभिभावक वर्ग आदिले पनि सन्तति आदिका समस्यालाई हल गर्नुपर्ने अथवा उनीहरूको शिक्षा दीक्षा अथवा स्वास्थ्यसँग सम्बन्धित चिन्ता आफूले लिनुपर्ने अवस्था पनि आउन सक्छ। सामाजिक कामबाट तपाईहरूले जस प्राप्त गर्न सक्ने दिन त हो, तर तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू पनि सक्रिय चाहिँ रहन्छन् है, यसमा चाहिँ सतर्क रहनुपर्छ।
त्यसो त कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि देख्न चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरुले आत्मबल बढाउनुपर्छ, हिम्मतिलो आफू बनेर अगाडि बढ्नुपर्छ, अनि मात्र आफूलाई राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुलाई चुनौती र लाभको अवसर एक साथ आउन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले तपाईहरु अलिकति ज्यादा घबराउनुहुन्छ कि भन्ने खालको समय पनि देखिएको हो। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य सकारात्मक समय त हो, तर तपाईहरुले पनि आज कोही पनि नयाँ व्यक्तिहरूको छिटो विश्वास चाहिँ नगर्नुहोला। आज तपाईहरुबाट फाइदा लिन खोज्ने व्यक्तिहरू मात्र ज्यादा हुन सक्छन्। आज ध्वासे अथवा हलुका कालो कालो खालको रङको प्रयोग गरे तपाईहरुले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। धेरै ठुलो समस्याहरूबाट आफूले बच्न सकिन्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। धेरै हल्लाको पछि तपाईहरुले लाग्नु हुँदैन। हुन त छात्र छात्रा आदिका लागि सामान्य सकारात्मक समय पनि हो हुनलाई, तर घरिघरि तपाईहरुमा पनि डर र त्रास उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। प्रेमीजनले आज अलिकति सम्हालिनुपर्छ, थोरै बाणीमा कन्ट्रोल गरे मात्र राम्रो हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। कर्मचारी वर्ग आदिले भने आजको दिनमा सचेत भएर काममा खट्नुपर्ने समय हो। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले आज आफूले सोचे जस्तो लाभ लिन गाह्रो पर्न सक्छ, तर कृषक वर्ग आदिका लागि भने सामान्य चाहिँ केही हदसम्म राम्रो चाहिँ देखिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले विचारलाई परिवर्तन गर्नुपर्ला। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन मीन राशि हुने महानुभावहरूका लागि, जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूलाई ईर्ष्या गर्ने व्यक्तिहरूले ज्यादा सताउन सक्ने सम्भावना देखिएको छ। आज आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अवरोध पुर्याउने चेष्टा गर्नेछन्, तर तपाईहरूले अलिकति ज्यादा दिमाग लगाएर अगाडि बढ्नुभयो भने ती समस्याहरूबाट आफू बाहिर निस्कन पनि सक्नुहुन्छ। आवेशमा कुनै पनि आएर निर्णय छिटो नगर्नुहोला, नत्र समस्यामा पर्न सकिन्छ। अब यसो भनिरहँदा फेरि ज्यादा डर र त्रास आफूले पाल्नु पनि हुँदैन। आज चतुर्थ भावमा रहेको चन्द्रमा हो तपाईहरूको चाहिँ कुक्षी रोग भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था छ, तर अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो। त्यसैले कृषि, पशु, चौपाय, दौपाय आदिका क्षेत्रमा सक्रिय रहेर खटिरहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्नुहुन्छ। आज विगतको श्रमबाट सामान्य लाभ लिन सक्नुहुन्छ, तर तत्काल कुनै पनि नयाँ काममा अगाडि बढ्नुहुन्छ भने आफूले बित्थामा चाहिँ यो काम थालिएछ भने जस्तो तपाईहरूलाई लाग्न सक्छ। बिचमा कामहरू छोड्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज थालेको कामले तपाईहरूलाई पूर्ण फाइदा चाहिँ नदेला। आज विशेष कुनै पनि सभा समारोह आदिमा सहभागी बन्ने चाहिँ तपाईहरूलाई चाहिँ निम्तो आउन सक्छ, तर आज तपाईहरूले अलिकति ज्यादा सचेत पनि रहनुपर्छ। आज गरिएको श्रमको मूल्य सामान्य मात्र प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्ग आदिका लागि आत्तिनुपर्ने समय त होइन, तर आजको दिनमा अलिकति ज्यादा बिन्ती भाउ गर्नुपर्ने अवस्था देखिएको छ। आफ्नो काम बनाउनका लागि अरूबाट सहयोग माग्दाखेरि आज आशा देखाउनेहरूको मात्र भर पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। त्यसैले आफ्नै बलबुतामा तपाईहरू अगाडि बढ्नुपर्छ, दिमाग ख्याउनुपर्छ भन्ने खालको समय देखिएको छ। खानपानमा गडबड भयो भने आज स्वास्थ्य कमजोर रहन सक्छ। पेटसँग सम्बन्धित समस्याहरू थियो भने यो बढ्न सक्छ, यसलाई तपाईहरूले कन्ट्रोल गर्नुपर्छ। आज तपाईहरूमा जिम्मेवारी पनि बढ्न सक्ने सम्भावना देखिएको छ। बाध्यतापूर्ण कुनै पनि काममा आफूले समय दिनुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूले अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरू वैदेशिक कुनै पनि कामकाज आदिमा अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने चाहिँ आजको दिनमा दोस्रो व्यक्तिको सहायता लिनुपर्ने समय देखिएको छ। आफ्नै हिसाबले मात्र अगाडि बढ्दा आफू सफल हुन कठिन छ। आज हलुका रातो रङको प्रयोग गर्नुहोला। यसो गरे चाहिँ हुन सक्ने सम्भावित समस्याबाट बच्न सकिन्छ। तपाईहरूले चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा होस पुर्याउनुहोला। आजको दिनमा उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ भन्ने खालको दिन हो। गृहिणी वर्ग आदिले पनि अलिकति घर परिवारका सदस्यहरूको कचकच गनगन ज्यादा सुन्नुपर्ने अवस्था पनि आउन सक्छ। अब यसो भनिरहँदा ज्यादा तपाईहरुले मन दुखाउनु पनि हुँदैन। आजको दिनमा तपाईहरुले पनि अलिकति रातो रङको प्रयोग गर्नुभयो भने, आफूले मान्ने इष्ट देवी देवताको चाहिँ आफूले चाहिँ मन्त्र जप्नुभयो भने राम्रो हुन्छ। धार्मिक प्रवचन आदिद्वारा मन शान्त बनाउने प्रयत्न गर्नुहोला। छात्र छात्राले निकै कठिन मेहनत गर्नुपर्ने समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। जय श्री।